नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल कन्या राशिका लागि के कस्तो रहेको छ यो विषयमा चर्चा गर्न उपस्थित भएको छु। म एकलव्य आचार्य। 2082 साल कन्या राशिका लागि कस्तो रहला विस्तृत रूपमा ग्रहहरूले के फल प्रदान गर्दैछन्, कुन कुन क्षेत्रमा राम्रो छ, कुन कुन क्षेत्रमा नराम्रो छ, के गर्दाखेरि राम्रो हुन्छ, के कसरी लाभ लिन सकिन्छ, सफल बन्न सकिन्छ, विद्यार्थीहरूका लागि कस्तो छ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू कस्ता रहलान्, जागिरी जनहरूका लागि कस्तो छ, सरुवा बढुवाको योग छ कि छैन, त्यस्तै गरेर कुनै इक्जामहरूको तयारी गरेका व्यक्तिका लागि कस्तो छ, व्यापार व्यावसायिक वर्गका लागि कस्तो छ, प्रेमिल जोडीका लागि कस्तो छ, वैवाहिक सम्बन्धमा रहेका जोडीका लागि कस्तो छ, विदेशको भूमिमा रहनेलाई कस्तो छ देखि लिएर हामीहरू सबै सबै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले यो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला। यदि तपाईको कन्या राशि हो अथवा कन्या लग्न हो अथवा तपाईको नामको पहिलो अक्षर टो, प, पा, पी, पु, स, ण, ठ, पे, पो यी अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने पनि तपाईहरुले यो कन्या राशिफलको यो जुन भिडियो छ यो भिडियो पुरै सुनेर तपाईले आगामी योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ र तपाईका कुनै आफन्तको त्यो नामबाट सुरु हुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला त ग्रह कहाँ रहेर तपाईलाई के फल प्रदान गर्दैछन् यो महत्त्वपूर्ण कुरा हुन्छ। मैले तपाईहरुका अगाडि एउटा कुण्डली चाहिँ प्रस्तुत गरेको छु, यो हेर्नुहोला। कन्या लग्न हुने, कन्या लग्न कन्या राशि हुने जनहरूका लागि कन्या लग्न भएको कारणले लग्नमा चन्द्रमा छ र लग्नमा केतु ग्रह पनि रहेको छ। चन्द्रमा र केतुको युति छ, किनकि जेठ 4 गतेबाट केतु र राहु ग्रहले राशि परिवर्तन नगर्दासम्म कन्या राशिमा रहनेछ। राशि परिवर्तन गरेपछि फेरि यो राशि परिवर्तन सँगसँगै यहाँनिर यो जानेछ सिंह राशिमा द्वादश भावमा जानेछ जेठ 4 गते पछाडि। कन्या राशिका लागि सुरुवाती अवस्थाबाटै शनि ग्रह मीन राशिमा सप्तम भावमा रहेको छ भने त्यहीँनिर मीन राशिमा सप्तम भावमा पहिलादेखि नै राहु ग्रह रहेको थियो। अब जेठको 4 गतेबाट राशि परिवर्तन गरे सँगसँगै त्यो फेरि षष्ठम भावमा आउनेछ। वैशाख 31 गतेसम्म भाग्यस्थानमा रहेको बृहस्पति ग्रह वैशाख 31 गतेबाट राशि परिवर्तन गरेर कर्म स्थानमा जानेछ। यहाँनिर राहु ग्रहको षष्ठ स्थानको बसाइलाई निकै राम्रो मानिन्छ भने कर्म स्थानको बृहस्पतिलाई पनि निकै राम्रो मानिन्छ। सप्तम स्थानको शनिलाई पनि शुभ नै मानिन्छ, त्यति अशुभ मानिँदैन भने द्वादशको केतु भने केही अशुभ, थोरै अशुभ भनिन्छ। अब यस्तो अवस्थामा तपाईका लागि कस्तो फल प्राप्त हुँदैछ त यो विषयमा हामीहरू चर्चा गर्छौँ। सबभन्दा पहिला बृहस्पति। बृहस्पति ग्रहले तपाईहरूलाई निकै राम्रो फल प्रदान गर्नेछ। कर्मको मामलामा भाग्य एकदम मजबुत छ, तपाईहरू अगाडि बढ्नु पर्यो। थोरै हात अगाडि बढाउनु भयो भने भाग्यले साथ दिन्छ, तपाई सफल बन्न सक्नुहुनेछ। तपाईलाई भाग्यले पूर्ण रूपमा साथ दिन्छ। तपाईले हात अगाडि बढाउनु पर्यो हैन, हात अगाडि बढाउने बित्तिकै अर्को हातमा हात थप्ने व्यक्ति तपाईलाई प्राप्त भइहाल्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने कन्या राशिका लागि 2082 साल फलिफापको वर्ष हुनेछ। तपाईहरूले चाहिँ लगानीबाट धेरै माध्यमबाट तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। कर्म, कुनै पनि किसिमका कर्म, चाहे त्यो बच्चाहरूले गरिने कर्म होस्, चाहे त्यो विद्यार्थीले गरिने कर्म होस्, चाहे त्यो एउटा पण्डितले गरिने कर्म होस्, चाहे एउटा ज्योतिषले गरिने कर्म होस्, चाहे एउटा व्यापारीले गरिने कर्म होस्, चाहे एउटा राजनीतिक क्षेत्रमा रहेका नेताले गरिने कर्म होस्, कुनै पनि कर्ममा तपाईहरूको आफू सफल हुन सक्ने कर्म सिद्धिको योग बनेको छ। कार्यलाई तपाईले आफूले गरेको कार्यलाई अझ विस्तारपूर्वक अगाडि बढाउन सक्नुहुन्छ, अझै त्यो कार्यलाई फस्ट्याएर अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईलाई अत्यन्त ठुलो राम्रो शुभ फल प्रदान गर्नेवाला छ। अर्को कुरा के छ त भन्नुहुन्छ भन्दाखेरि तपाईहरू जति पनि जागिरे जन हुनुहुन्छ उहाँका लागि बढुवाको योग एकदम बनेको छ। तपाईहरूले 2082 सालमा बढुवा प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको अत्यन्तै साथ छ। धार्मिक यात्राहरू बढी मात्रामा हुनेछन्। तीर्थयात्राको भ्रमण हुने वर्ष पनि तपाईहरूका लागि रहनेछ। धार्मिक व्यक्तित्वहरूबाट तपाईहरू चाहिँ प्रशंसित हुन सक्नुहुनेछ। धार्मिक व्यक्तित्वहरूको चाहिँ तपाईहरुले चाहिँ साथ संगत प्राप्त गर्न सक्नुहुनेछ। आध्यात्मिक क्षेत्रमा आफूलाई चाहिँ लगाउन सक्नुहुन्छ भन्ने खालको वर्ष तपाईका लागि यो साबित हुनेछ। बृहस्पति ग्रह कर्मस्थानमा रहेर चतुर्थ भावमा आफ्नै घरमा दृष्टि दिँदै गर्दाखेरि घर, जग्गा, जमिन, सवारी साधनको चाहिँ तपाईलाई प्राप्त हुने वर्षको रूपमा पनि 2082 साल तपाईका लागि रहेको छ। घर, जग्गा, जमिन, सवारी साधन तपाईलाई प्राप्त हुन्छ। केही न केही बन्दोबस्त तपाईका लागि चाहिँ देखिएको छ। यो अत्याधिक राम्रो छ। बृहस्पति ग्रहको यो बन्दोबस्तको अवस्था तपाईहरूका लागि रहनेछ। अर्को कुरा, बृहस्पति ग्रह पहिला वैशाख 31 गतिभन्दा पहिला राशि चेन्ज नहुँदा पनि भाग्य स्थानमा बसेर चाहिँ भाग्यबल बढाएको छ भने कर्म स्थानमा जाँदा पनि कर्मको बललाई बढाउनेछ। यो निकै राम्रो छ। पञ्चम दृष्टि हेर्ने हो भने धन स्थानमा हुनेछ। धन स्थानमा भएको बृहस्पतिको दृष्टिले आय आम्दानीका स्रोतहरू तपाईका बढेर जानेछन्। आय आम्दानीमा वृद्धि हुनेछ। कुल कुटुम्बमा वृद्धि हुनेछ। विवाह भएर होस्, जन्मिएर होस्, कुल कुटुम्बमा वृद्धि हुनेछ। लामो समयदेखि सम्पर्क नभएका साथीभाइ, इष्टमित्रहरू, कुल कुटुम्बहरू अब तपाईलाई खोज्दै आउनेछन्। कुल कुटुम्बसँग गाँसिने, चिनजान गर्ने, अझै आफ्नो चाहिँ इज्जत मानहरू चाहिँ प्रतिष्ठाहरू बढाउने खालको समय तपाईका लागि 2082 साल साबित हुनेछ। यो निकै राम्रो रहेको छ। अर्को यसको चाहिँ दृष्टि षष्ठ स्थानमा हुनेछ, जसले गर्दाखेरि तपाईको पदोन्नति का योगहरू, कार्योन्नतिका योगहरू, सफलताका योगहरू चाहिँ बनाइरहनेछ। 2082 सालमा ऋण रोग शत्रुले जति सताएका थिए तीबाट अब मुक्त हुन सक्नुहुन्छ, किनकि षष्ठम भावमा राहु ग्रह आउनेछ। जेठ 4 गते भन्दा पहिला सप्तममा रहेको राहु राशि परिवर्तन सँगसँगै यसको अब अरू ग्रहको सुल्टो गति हुन्छ, राहु केतुको चाहिँ उल्टो गति हुन्छ हैन। सप्तमबाट अष्टममा जानुपर्ने, सप्तमबाट षष्ठममा आउँछ राहु। त्यस्तो भएको कारणले गर्दाखेरि अब यो उल्टो गतिले षष्ठममा आउँदाखेरि कन्या राशिका लागि भने यो मालामालको स्थिति बन्नेछ। अप्रत्याशित लाभ, शेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरू आकस्मिक रूपमा चाहिँ तपाईलाई कहीँ न कहीँबाट चाहिँ लाभ हुन्छ, फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने खालको समय 2082 साल तपाईका लागि देखिएको छ। यो निकै राम्रो पक्ष तपाईका लागि हो। अर्को कुरा 2082 सालको हामीहरूले चर्चा गर्दै गर्दाखेरि यहाँनिर हजुरहरूका लागि राहु ग्रहले आकस्मिक रूपमा तपाईहरूलाई चाहिँ आकस्मिक केही लुकेको गडेको त्यस्तो किसिमको धनहरू पनि प्राप्त हुन सक्छ, फसेको धनहरू पनि प्राप्त हुन सक्ने देखिन्छ। तर सुरुवाती अवस्थामा यानि कि वैशाख महिनामा चाहिँ कस्तो रहन सक्छ भन्दाखेरि शनि र राहु सप्तममा एकै ठाउँ रहनु र वैशाख महिनामा सूर्य ग्रह अष्टममा जानु तपाईका लागि भने वैशाख महिना भने थोरै हानिकारक हुन सक्छ। के के को मामलामा अलिकति चाहिँ तपाईको कामको मामलामा, वैदेशिक यात्राको मामलामा, वैदेशिक व्यापारको मामलामा चाहिँ अलिकति हानिकारक भइदिन सक्छ वैशाख महिना। यात्रा गर्दै हुनुहुन्छ भने वैशाखमा धेरै सतर्क रहनुहोला। सामान्य चोटपटक एक्सिडेन्टको योग तपाईहरूलाई नबन्ला नहोला भन्न सकिँदैन। अब 2082 सालमा केतु ग्रह द्वादशमा गए सँगसँगै धर्म कर्म राम्रा कार्यमा चाहिँ तपाईको खर्च वृद्धि हुन्छ। आध्यात्मिक ध्यान साधनामा तपाईहरू लाग्न सक्नुहुन्छ भन्ने योग पनि हो। अर्को कुरा, शनि ग्रह तपाईको अब मीन राशिमा रहे सँगसँगै कन्या राशिका लागि सप्तम भावमा रहनेछ। सप्तम भावमा शनि ग्रह रहे सँगसँगै अलिकति विवाहमा भने ढिला हुन सक्छ है। विवाहको मामलामा केही हदसम्म ढिला हुन सक्ने, विवाहका मामलामा त्यस्तै गरेर चाहिँ वैवाहिक त्यस्तै गरेर चाहिँ विवाहको मामला ढिलो भए सँगसँगै यतापट्टि यात्रामा ढिलो हुन सक्ने चान्सेस हुने, व्यापारमा अलिकति आफूले भने जस्तो नहुने, व्यापारमा फस्ने डुब्ने किसिमका सम्भावनाहरू पनि केही हदसम्म शनिले दिन सक्छ। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूले, यात्रासँग सम्बन्धित कारोबार गर्ने व्यक्तिहरू जस्तै अब कन्सल्टेन्सीहरू, मेन पावरहरू चलाइरहनु भएको छ अथवा ट्राभल टुरिज्मसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू अलिकति शनिको आराधना गरेर अगाडि बढ्ने हो भने उहाँहरूलाई राम्रो हुन्छ है। शनि ग्रह त्यहाँ बस्नु भनेको ढिलो गराउनु, व्यापारको मामलामा ढिलो गराउनु, विवाहमा ढिलो गराउनु, यात्रामा ढिलो गराउनु भएको कारणले गर्दाखेरि त्यसमा ख्याल गर्नु पर्यो। राहु निकै शुभ छ, अनि गएर चाहिँ बृहस्पति शुभ छ, केतु पनि द्वादशको केतु मोक्षकारक केतु हो हैन।
अब चाहिँ राम्रै क्षेत्रमा चाहिँ हात हाल्न चाहिँ यसले चाहिँ प्रेरित गर्छ। त्यसो गर्दाखेरि त्यति नराम्रो मानिँदैन। तर अलिकति शनि भने तपाईको लागि ढिलो कारक, ढिलो साबित भइदिन सक्छ। त्यो मामलामा चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। शत्रुहरूले सताएका थिए, मुद्दा मामलाले तपाईलाई चाहिँ सताइराखेको थियो भने अब 2082 सालको जेठ पछाडिबाट तपाईले मुद्दा मामलामा विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रु वैरीमाथि विजय प्राप्त गर्न सकिन्छ, शत्रु वैरीलाई किनारा लाउन सकिन्छ, शत्रु वैरीलाई आफ्नो चाहिँ एउटा निर्देशनमा ल्याउन सकिन्छ, एउटा चाहिँ बसमा ल्याउन सकिन्छ भन्ने योग तपाईहरुका लागि 2082 सालमा बनेको छ। कन्या राशिका लागि यो अर्थमा शनि ग्रह बाहेक राहु र बृहस्पतिले निकै राम्रो फल प्रदान गर्ने देखिन्छ। 2082 सालमा कन्या राशिले अलिकति नयाँ क्षेत्रबाट लाभ लिने खालको समय हो। तपाईहरुले नयाँ काम गर्नुहोस्। पुरानै काम गरिरहनु भएको छ भने यत्तिकै अगाडि नबढ्नुहोस्, त्यो पुरानो कार्यलाई पनि अलिकति डेकोरेसन गर्नुहोस् अथवा त्यसलाई थोरै मोडिफाई गर्नुहोस् र नयाँ प्रवृत्तिबाट अगाडि बढ्नुहोस्। तपाईले नयाँ प्रवृत्तिबाट पैसा कमाउन सक्नुहुन्छ, नयाँ कार्यबाट लाभ लिन सक्नुहुन्छ भन्ने वर्ष 2082 साल तपाईका लागि यो नयाँ माध्यमबाट, नवीन मार्गबाट लाभ हुने वर्ष हो। शैक्षिक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूका लागि राम्रो छ, शैक्षिक गतिविधि तपाईको राम्रो रहनेछ, बौद्धिक कार्यमा सफलता मिल्नेछ, शैक्षिक कार्यमा सफलता मिल्नेछ। त्यस्तै गरेर प्राविधिक कार्यमा काम गर्नुहुन्छ, प्रविधिसँग रहेर काम गर्नुहुन्छ। त्यस्तै गरेर तपाईले चाहिँ भूगर्भसँग, जमिनसँग सम्बन्धित कारोबार गर्नुहुन्छ, जग्गाको चाहिँ दलाली एजेन्टका भएर चाहिँ काम गर्नुहुन्छ, घर जग्गा जमिनको, त्यस्तो क्षेत्रहरूबाट पनि तपाईलाई निकै राम्रो हुने देखिन्छ। त्यस्तै गरेर माङ्गलिक कार्यहरू भनेको तपाईले आँटेका सुरुवात गरेका कामहरूमा सफलता प्राप्त हुन्छ है भन्ने वर्ष तपाईको लागि रहेको छ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ। त्यस्तै गरेर सबभन्दा मेन त 2082 सालमा आफूभन्दा उच्च व्यक्तिहरूले तपाईको प्रशंसा गर्छन्, उच्च व्यक्तिहरूबाट तपाईहरूलाई निर्देशन प्राप्त हुन्छ, तपाईलाई सहयोग प्राप्त हुन्छ भन्ने खालको वर्ष 2082 साल तपाईका लागि रहेको छ। व्यवसाय र नोकरीमा सफलताको योग तपाईका लागि रहेको छ। जति पनि कामहरू यसभन्दा पहिला रोकिएका छन्, बनेका छैनन्, त्यस्ता कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। रोकिएको काममा सफलता प्राप्त गर्न सक्ने समय हो। तर केतु ग्रह द्वादशमा बसेको कारणले गर्दाखेरि आकस्मिक रूपमा खर्चहरू पनि नहोला भन्न सकिँदैन। सन्तान पत्नी हैन, सन्तान पत्नी अथवा परिवारका सदस्यको स्वास्थ्यले चाहिँ तपाईलाई अलिकति चिन्ता दिन सक्छ भन्ने खालको समय हो। मैले अघि पनि भने यात्रा, वैदेशिक यात्रा, वैदेशिक व्यापार, कन्सल्टेन्सी, मेन पावरहरू, ट्राभल टुरिज्मको काम गर्ने व्यक्तिहरू अलिकति सतर्क रहनुपर्छ। उहाँहरूलाई वैदेशिक यात्रा गर्ने व्यक्तिहरूलाई अलिकति चाहिँ समस्याहरू रहिरहन सक्छन्। त्यस जस्तै एक देशबाट अर्को देशमा जान खोज्नु भएको छ, एउटा देशमा बसेर तपाईले केही लगानी गर्न खोज्नु भएको छ, त्यस्तो अवस्थामा वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूले पनि शनि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। न्यायिक कार्यमा, प्रशासनिक कार्यमा केही ढिलो हुन सक्छ। तपाई आज सरकारी काम गर्न भनेर जानुभयो, आज त्यो काम सम्पन्न हुँदैन, तपाईलाई एक दुई दिन लाग्न सक्छ भने जस्तो चाहिँ प्रशासनिक काममा पनि तपाईलाई समस्या आउन सक्ने देखिन्छ। र सबभन्दा मेन आफन्तजनबाट तपाईलाई चाहिँ विरोध हुन सक्छ है। आफन्तजनबाट विरोध हुने समय पनि तपाईहरुका लागि देखिएको छ। यात्रामा खर्च वृद्धि हुन सक्ने देखिन्छ। अलिकति ऋण वृद्धिको पनि योग बनेको छ, त्यसैले खर्चमा कन्ट्रोल गर्नुहोला। ढाडमा, त्यस्तै गरेर चाहिँ पाउमा भनेको खुट्टाहरूमा चोटपटकको योग तपाईहरुका लागि बनेको देखिएको छ। अब सबभन्दा मेन भनेको शनि ग्रहको आराधना गर्ने, केतुको आराधना गर्ने गर्नुभयो भने यसले तपाईलाई धेरै हदसम्म चाहिँ राम्रो शुभफल प्रदान गर्नेछ। कन्या राशि हुने महानुभावहरूका लागि 2082 साल शुभ फलदायी वर्ष नै हो। राहु र बृहस्पतिका कारणले गर्दाखेरि मैले भने शत्रुहरू नाश हुनेछन्, आर्थिक उन्नतिका बाटाहरू तपाईहरूका खुल्नेछन्, नयाँ काम चाहिँ तपाईहरूले चाहिँ थालनी गर्नुहुनेछ। तर शनि र केतु अलिकति अशुभ फलदायी भएका कारणले केही आपत्तिहरू पनि खप्नुपर्ने अवस्था नरहला भन्न सकिन्न। पारिवारिक समस्याले तपाईलाई सताउन सक्छ भन्ने देखिन्छ। वैदेशिक क्षेत्रको चाहिँ व्यापार, वैदेशिक क्षेत्रमा गरिएको लगानी त्यसले चाहिँ अलिकति चाहिँ तपाईलाई दुःख दिन सक्छ भनिन्छ। त्यस्तै गरेर नोकरी पशुपालनबाट भने तपाईले राम्रो लाभ लिन सक्नुहुन्छ। पशु व्यवसाय गर्ने व्यक्तिहरूका लागि 2082 साल राम्रो देखिन्छ। उच्च शिक्षा अध्ययनको लागि जाँदै हुनुहुन्छ भने उच्च शिक्षामा भने केही बाधाहरू आउन सक्छन्। तल्लो लेभलको शिक्षालाई ठिकै देखिए पनि माथिल्लो लेभलको शिक्षालाई भने अलिकति बाधा रहन सक्ने देखिएको छ। वंश वृद्धिको योग छ, सन्तानको चाहिँ आगमन हुने देखिएको छ। त्यस्तै गरेर चाहिँ अलिकति तपाईहरूका लागि आर्थिक दृष्टिकोणले हेर्ने हो भने यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि असार महिना, साउन महिना, मङ्सिर महिना, फागुन महिना, यी चार महिनाहरू आर्थिक दृष्टिकोणले निकै शुभ, निकै राम्रो तपाईहरूका लागि 2082 साल देखिएको छ। माता दक्षिणकालीको अथवा भगवान नारायणको चाहिँ तपाईहरुले आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईको जीवनमा आउने संकटहरू नाश भएर जानेछन्, तपाईको जीवनलाई सहजीकरण गर्नेछन्। अब सबभन्दा मेन कुरा 2082 सालको कुन महिनामा तपाईलाई चाहिँ के फल प्राप्त हुँदैछ त, यो विषयमा हामीहरू अब चर्चा गर्दैछौँ। 2082 सालको वैशाख महिनामा अलिकति स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्ने देखिन्छ, मान प्रतिष्ठामा हानि हुन सक्छ, कार्यमा असफलता मिल्न सक्छ। वैशाख महिनामा अलिकति सतर्क रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ। अब जेठ महिनाको कुरा गर्ने हो भने जेठ महिनामा पराजय मिल्न सक्छ, अलिकति मनमा भय त्रासहरू रहन सक्छ र आर्थिक खर्चमा चाहिँ आर्थिक कुरामा चाहिँ अलिकति समस्या देखिन्छ, खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। जेठ महिना पनि तपाईलाई त्यति राम्रो रहेको देखिँदैन। अब असार महिनाको कुरा गर्ने हो भने असार महिना निकै राम्रो मानिन्छ तपाईहरुका लागि। असार महिनामा चाहिँ सुख प्राप्त हुन्छ, वैशाख र जेठको तुलनामा सुख प्राप्ति हुन्छ। केही खर्चमा वृद्धि होला तर पनि सुख मिल्छ, अलिकति मनमा सन्तोष मिल्छ भन्ने समय छ भने असारमा यात्राको योग पनि तपाईहरुका लागि बनेको छ। साउन महिना तपाईका लागि राम्रो देखिन्छ, मान्यजनबाट साथ सहयोग प्राप्त हुने देखिन्छ श्रावण महिना हैन। त्यस्तै गरेर चाहिँ साउन महिनामा तपाईहरुले सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ, स्थान परिवर्तनको योग बनेको छ भने भदौ महिना 2081 सालको तुलनामा 2082 साल तपाईहरुका लागि धेरै राम्रो छ। त्यसमा पनि भदौ महिना तपाईहरुका लागि निकै लाभदायी साबित हुनेछ। अब भदौ महिनाको कुरा गर्नुहुन्छ भने भदौमा तपाईको चाहिँ मनमा उत्साह बढ्ने र आर्थिक रूपमा चाहिँ वृद्धि हुने, मनमा केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ उत्साह वृद्धि हुने देखिन्छ। तर अब खर्चमा भने भदौ महिनामा पनि वृद्धि हुन सक्ने देखिएको छ। अब असोज महिनाको विषयमा कुरा गर्नुपर्दा असोज महिनामा लामो दूरीको यात्रा हुने देखिएको छ। असोज महिनामा तपाईले चाहिँ कता न कता चाहिँ शत्रु वाद विवाद मुद्दा मामला जस्ता विषयहरूले सताउन सक्छ, लामो दूरीको यात्रा गर्नुपर्छ भनेर देखिन्छ असोज महिना। कार्तिक महिना, अब तपाईहरुका लागि कार्तिक महिना त्यति राम्रो देखिँदैन, मान सम्मानमा आँच आउन सक्छ, विवादमा पर्न सकिन्छ, हानि नोक्सानी हुन सक्छ भन्ने देखिन्छ। पुस महिनाको विषयमा चर्चा गर्ने हो भने अब मङ्सिर महिनाको विषयमा चर्चा गरौँ हामीले। मङ्सिर महिना तपाईहरुका लागि केही हदसम्म राम्रो देखिन्छ, आर्थिक दृष्टिकोणले राम्रो देखिन्छ भने पुस महिनामा चाहिँ तपाईहरुको शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, अर्थ वृद्धि हुनेछ, तर सामान्य स्वास्थ्यमा भने समस्या रहन सक्छन्, रोग भय देखिन्छ। अब माघ महिनाको विषयमा चर्चा गर्ने भने माघमा यात्रा गर्दाखेरि ख्याल गर्नुपर्छ, यात्रामा खर्च हुन सक्छ, आफन्तमा विवाद हुन सक्छ भनिएको छ भने केही आर्थिक सङ्कट रहन सक्छ भनिएको छ माघ महिनामा। फागुन महिनाको विषयमा चर्चा गर्ने हो भने फागुन महिना तपाईका लागि निकै राम्रो मानिन्छ, शत्रुवैरीको नाश हुनेछ, सुख प्राप्त हुनेछ, तर केही आपत्तिहरूले पनि पीडा दिन सक्छन्, केही आपत्तिहरूले सताउन सक्छ भन्ने समय हो। चैत्र महिनाको विषयमा चर्चा गर्ने हो भने चैत्र महिना तपाईका लागि लाभदायी छ, विजय प्राप्ति हुन्छ, मान्यजनबाट लाभ हुन्छ, सुख मिल्छ, तपाईको चाहिँ लामो दूरीको यात्रा हुन्छ भन्ने योग चैत्र महिनामा तपाईहरूका लागि रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि अब यो 2082 सालमा के कस्तो छ भन्ने विषयमा मैले चर्चा गरेँ। तपाईहरुले अलिकति यो शनि र केतु ग्रहको आराधना गर्ने, बंगलामुखी माताको आराधना गर्ने, दक्षिणकाली माताको आराधना गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो हुनेछ। अब यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि शुभ अङ्क तपाईहरुको लागि 2 अङ्क शुभ अङ्कको रूपमा रहनेछ र शुभ रङको रूपमा चाहिँ ध्वासे रङ, करवीर, विभिन्न किसिमका रङहरू मिसिएको रङ शुभ रहनेछ भने शुभ रङको रूपमा शुभ इष्ट शुभ दिशाको रूपमा चाहिँ तपाईहरुका लागि पश्चिम दिशा रहनेछ भने इष्ट देवताको रूपमा भगवतीको आराधना गर्न सक्नुहुन्छ, जसले तपाईहरुलाई राम्रो हुनेछ। अब हामीले यो राशिफलको विषयमा चर्चा गर्यौं। अब आफ्नो कुण्डली आफ्नो व्यक्तिगत रूपमा जान्न चाहनुहुन्छ भने तपाई हामीसँग जोडिन सक्नुहुन्छ। मैले यतिन्जेल कन्या राशिको विषयमा वार्षिक भविष्यवाणी गर्दै गर्दा तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। र यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ, ग्रह शान्ति, स्वस्ति शान्ति, पूजापाठ लगाउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने तपाईहरुले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। काठमाडौँभन्दा बाहिर विभिन्न जिल्लाबाट हेरिरहनु भएको छ, विभिन्न जिल्लामा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ भने फेसबुकमा, वाट्सएपमा, भाइबरमा जोडिएर तपाईहरुले लाभ लिन सक्नुहुन्छ। Facebook ID Eklavya Acharya, WhatsApp Viber number स्क्रिनमा देखाएको छ 9821502108। देश तथा विदेशको कुनै पनि कुनाबाट तपाईहरु जोडिएर लाभ लिन सक्नुहुनेछ। त्यति मात्र होइन, तपाई आफ्नो जग्गाको वास्तु भिजिट गराउन चाहनुहुन्छ, घरको, अफिसको, व्यवसाय गर्ने ठाउँको, कार्यस्थलको वास्तु भिजिट गराउन चाहनुहुन्छ भने त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि धार्मिक अनुष्ठानको लागि ब्राह्मण चाहियो, त्यसको विषयमा सल्लाह गर्नु पर्यो भने पनि तपाईहरुले सम्झन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद व्यक्त गर्दै सबैलाई प्यारो अभिवादन गर्दै यहाँहरू सम्पूर्णलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।